सुगर रोगले हाम्रो यौन जीवनमा कतिको असर पार्छ र सुगरको यौन उत्तेजनामा कसरी भूमिका हुन्छ र सुगर रोग भएका व्यक्तिहरूले के गर्ने त आफ्नो यौन क्षमता कायम राख्नको लागि, यो विषयमा जान्नको लागि अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। हाम्रो समाजमा धेरैजना व्यक्तिहरू सुगर सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ, जसले गर्दाखेरि यौन जीवनमा पनि असर पारिराखेकै हुन्छ। अब सुगरले यौन जीवनमा असर कसरी पार्छ त भन्दा, हाम्रो लिङ्गमा जाने रगतको नलीहरू जो यौन उत्तेजित हुँदाखेरि डाइलेट हुनुपर्ने हो, जुन फैलिन पर्ने, खुल्न पर्ने हो, त्यो खुल्ने कुरामा चाहिँ समस्या ल्याइदिन्छ सुगरको रोग भएका व्यक्तिहरूमा। अब सुगर पनि हल्का मात्रै बढेको छ भने त्यति असर पारेको पाइएको छैन, तर कोही व्यक्तिहरूमा चाहिँ वर्षौँदेखि सुगर धेरै भइराखेको, कतिपयले थाहै नपाएर, कतिपयले थाहा पाएर पनि बेवास्ता गरेको कारणले, अथवा कतिपयको चाहिँ औषधि गर्दा गर्दै पनि सुगर कन्ट्रोल हुन नसकेको कारणले गर्दा चाहिँ के हुन्छ भने त्यो जुन लिङ्गको नलीको भाग हुन्छ त्यो चाहिँ त्यसको सेन्सिटिभिटी कमजोर गराइदिन्छ। मस्तिष्कबाट यौन उत्तेजक सिग्नलहरू आउँदाखेरि रगतको नलीहरूले रेस्पोन्स जुन किसिमले गर्नुपर्ने हो त्यो रेस्पोन्स गर्दैन। यसलाई अर्को शब्दमा भन्नुपर्दा शरीरले हर्मोनको प्रयोग नै गर्दैन, हर्मोन प्रशस्त हुँदाहुँदै पनि त्यसलाई प्रयोग गर्न नसक्ने बनाइदिन्छ। अब यसो भइसकेपछि स्वाभाविक रूपमा लिङ्गमा कडापन हुँदैन। अब के गर्ने त भन्दा जति सक्दो चाँडो सुगरलाई कन्ट्रोलमा ल्याउने, यसमा ढिलो गर्नु हुँदैन। जति ढिलो गरियो त्यति त्यो फिर्ता नहुने गरी ड्यामेज पनि भइसकेको हुनसक्छ। त्यसकारणले जति सक्दो चाँडो औषधि गरेर हुन्छ कि एक्सर्साइज गरेर हुन्छ कि सुगरलाई चाहिँ कन्ट्रोलमा ल्याउनै पर्ने हुन्छ। यदि थोरै समय, छोटो समयको लागि सुगर बढेको छ र त्यसले भर्खर भर्खर असर देखाउन थालेको छ भने रिकभर हुने सम्भावना एकदमै राम्रो हुन्छ। तर जब धेरै ढिलो भइसक्छ कतिपयमा त्यो रिकभर नहुने गरी असर परिसकेको पनि हुनसक्छ। अब रिकभर नभइसकेको, नहुने नै भएको छ भने के यौन जीवन अन्त्य भयो त? त्यो पनि होइन। त्यसको लागि चाहिँ त्यस्तो अवस्थामा चिकित्सकको परामर्शमा यौन उत्तेजना बढाउने औषधिहरू प्रयोग गरेर हामीले हाम्रो यौन जीवनलाई चाहिँ मेन्टेन गर्न सक्छौँ। अब तर आफ्नै हिसाबले औषधि चाहिँ प्रयोग गर्नु हुँदैन, डाक्टरसँग सल्लाह गरेर समग्र अरू अवस्थाहरू, हर्मोनहरूको अवस्था पनि हेरेर त्यो अनुसारले औषधि चाहिँ सेवन गर्नुपर्ने हुनसक्छ।